नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भोलि सुरु हुँदैछ, तर संस्थापन र संस्थापन इतर दुवै पक्षमा उम्मेदवारी टुङ्गाउन सकस परिरहेको छ। दुवै पक्षका म्याराथन बैठक चलिरहेका छन्। सभापतिका उम्मेद्वारहरू कति हुन्छन् त्यो पनि ठेगान छैन। कांग्रेसभित्र देखिएको गुटबन्दीले पार्टीलाई कहाँ पुर्याउने हो? यो महाधिवेशनले गुटको अन्त्य गर्ला? कांग्रेसको मूल नेतृत्वमा फेरि पनि पुरानै पुस्ता आउने निश्चित जस्तै देखिन्छ। कुनै नयाँ विचार नभएको बुढो पुस्ताले कांग्रेसलाई चुस्त दुरुस्त बनाउला कि उही घिसिपिटी तरिकाले नै चलाउला? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ कांग्रेसका युवा नेताद्वय शङ्कर भण्डारी र बद्री पाण्डे। दुवैलाई स्वागत छ।
धन्यवाद।
अन्तत महाधिवेशन चाहिँ भोलि हुने नै भयो होइन?
हुने भयो,
हुने भयो।
हुने उद्घाटनको पूर्व सन्ध्यामा छौँ अब।
तर यो अहिले कुराकानी गरुन्जेलसम्म पनि स्टेज चाहिँ अझै सम्पन्न भइसकेको छैन, त्यसले पूर्णता पाएको छैन।
तर जस भोलि उद्घाटन हुन्छ, रातभरि काम गर्नेले गरिरहनु भएको छ।
त्यो
अनि उम्मेदवारहरू टुङ्गो लगाउन यति साह्रो सकस चाहिँ किन हो?
धेरै नेताहरू भएर,
अर्थात् धेरै गुटहरू भएर
नेताहरू धेरै भनौँ, अब नेता धेरै भएपछि नेता अनुसारका गुटहरू समूहहरू हुने नै भए।
संस्थापन इतरमा के के हुने भयो त? अब
अब हामी मुख्य गरी चारजना सभापतिका प्रत्याशीहरू हुनुहुन्छ। पहिले त धेरै, त्योभन्दा धेरै हुनुहुन्थ्यो। अहिले त्यो चारजनाका बिचबाट एकजना बनाउनका लागि अन्तिम कसरतमा छौँ हामी।
सम्भावना के छ?
सम्भावना उहाँहरू चारमध्ये कोही पनि बाहिरिनुहुन्न, असन्तुष्ट बन्नुहुन्न, चारैजना एक ठाउँमा उभिएर चुनाव लड्नुपर्छ भन्ने नै हाम्रो उहाँहरूका प्रतिको आग्रह हो, सुझाव हो, दबाब हो।
चाहना हो,
त्यो अनुसार अलिकति केही दबाबमा हुनुहुन्छ उहाँहरू।
तर देखिएन त अब।
म एक्लै एक्लै जान हुन्न, जान सक्दिनँ, जान गएर उपलब्धि हुँदैन भन्ने दबाब चाहिँ प्रचुर मात्रामा फिल गर्नुभएको छ।
तर शेखर कोइरालाजीले अब चुनावी प्रचार सुरु गरिसक्नुभयो, प्रकाश मान सिंहले पनि म ब्याक हुँदैन, म नै उम्मेदवार हो भनेर प्रचार सुरु गरिसक्नुभयो।
त्यसै भएर गाह्रो भएको। उहाँहरूले प्रचार सुरु गरेर अगाडि बढ्नु भएको छ, तर हामीले चाहिँ होइन एक बनाउनुपर्छ। एक हुँदाखेरि त कोही कसैले लड्नु पर्यो, कसैले छोड्नु पर्यो। अब मलाई लाग्छ अहिले चाहिँ यही
ठ्याक्कै एउटा साझा उम्मेदवार बन्ने सम्भावना हुन्छ कि हुन्न संस्थापन इतरतिर?
सम्भावना देखिन्छ, अझै पनि सम्भावना
छ, अझै पनि सम्भावना छ। अनि संस्थापन पक्षमा पनि उम्मेदवारी टुङ्गो लागेन, त्यहाँ त त्यति गाह्रो नहुनु पर्ने हो।
होइन, अब सभापतिको टुङ्गो लगाइसकेको छ होइन। तपाईँले संस्थापन पक्ष र इतर भनेर पहिले प्रश्न गरिदिनु भयो। आखिर कांग्रेसको आन्तरिक चाहिँ लोकतान्त्रिक अभ्यासको निर्वाचन हो यो। अब तपाईँहरू पहिले पत्रकार मिडियाका साथी बुझ्दा मिडियाका साथीहरूले बढी प्रचार गरिदिनुहुन्छ हाम्रो बारेमा होइन, ठिकै छ, ठिकै छ।
यो त बाहिर आएको छ र स्पष्ट कुरा हो होइन? नेताहरूले नै भन्नुहुन्छ त आफै
त्यस कारण एउटा पार्टी सभापतिको उम्मेदवार शेरबहादुर देउपा डिक्लेयर हो होइन। र अरू नेताज्यूहरूको बारेमा बद्रीजीले भन्नुभयो चाहिँ कुन कुन नेता सभापतिको उम्मेदवार हुने या अब थप एकजना मात्रै शेरबहादुर देउपाज्यू बाहेक अर्को एकजना मात्रै उम्मेदवार हुने भन्ने कुरा टुङ्गो नलाइसकेको कुरा बद्रीजीले भन्नुभयो।
होइन? संस्थापन पक्षले अरू पदाधिकारीको टुङ्गो लगाउन नसक्नुको कारण चाहिँ संस्थापन इतर पक्षले कसरी प्रस्तुत हुन्छ भनेर चाहिँ हेरिरह हो।
त्यस्तो होइन, त्यस्तो होइन। राजनीति हेर्नुहोस् के छ भने
खै त तपाईँहरूको महामन्त्रीको उम्मेदवारहरू को हो, उपसभापति को हो, केही देखेन त?
यस्तो भयो क्या, सुन्नुहोस् न, यस्तो भयो, यो हाम्रो अधिवेशन एउटा अत्यन्त अन्तिम डेडलाइन, कार्य समय कार्यतालिका अनुसार संवैधानिक व्यवस्था अनुसारको अन्तिममा हामीले एक प्रकारले जबरजस्त तरिकाले यो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो बाध्यतात्मक अवस्था आयो, हामीले गल्ती गऱ्यौँ, समयमा अधिवेशन गर्न सकेनौँ होइन। त्यस कारण अब अधिवेशन होइन, सुन्नुहोस् न, त्यस्तो होइन, त्यस्तो होइन, अधिवेशन त गर्नै पर्छ, मन हुने र नहुने कुरो भएन, यो बाध्यतात्मक अवस्थामा भनिसकेँ नि।
मन चाहिँ थिएन गर्न, होइन? बाध्यताले गर्दा गर्नै पर्यो।
कुरा के छ, अब जित्ने मान्छेले उम्मेदवार सभापति लड्ने मान्छेले जित्ने आफ्नो हिसाब त हुन्छ नि त, कसरी म जित्ने हो, जित्नको लागि मैले के गर्नुपर्ने हो, को को मिलाउनु पर्ने भन्ने हिसाब होला नि। त्यसो त्यो हिसाब अझै चाहिँ निष्कर्षमा त्यसको प्रतिफल आइ नसकेको होला, हिसाब गृह कार्य भइरहेको छ, त्यसको अन्तिम प्रतिफल भन्छ नि, नआइसक्यो होला, भोलिसम्म टुङ्गिहाल्छ,
उम्मेदवारहरू भोलिसम्म टुङ्गो लाग्छ अरू को को हो भन्ने कुरा चाहिँ।
टुङ्गो लाग्छ, टुङ्गो लाग्छ।
अब संस्थापन इतरमा सभापतिमा धेरै आकाङ्क्षीहरू देखिने स्थिति आयो या दुईभन्दा बढी उम्मेदवार देखिने स्थिति आयो भने त स्वतः शेरबहादुर देउवाजीलाई जित्न सजिलो हुने पारिदिने अवस्था भयो होइन?
त्यो बुझेरै हो हामी नै जितौँ भनेर एक पार्न खोजेको
तर स्थिति त त्यही देखियो नि त।
हो। त्यो
कि यो जानी बुझी नै देउवाजीलाई नै छोडिदिएको यो धेरै उम्मेदवार उठ्नु भनेको?
त्यस्तो नहुनु पर्ने हो। उहाँहरूले हाम्रा सभापतिका उम्मेदवारले त्यसो चाहिँ नगरे आउनुपर्ने हो। आफू हुन्छु भन्ने आकाङ्क्षा मात्रै होला, आफूहरू लडौँ अनि अहिले वर्तमान सभापति नै फेरि जित्नुहोस् भन्ने नहोला। आफू हुने कुराको बढ्ता चाहिँ चाहना होला।
अब सामान्यतया आम चासो इन जेनरल क्वेसनका रूपमा बुझ्दाखेरि चाहिँ यी प्रश्नहरू अहिले जनमानस र कार्यकर्ताले पनि हेरिरहेका छन्। नीतिगत रूपमा म तपाईँहरूलाई दोस्रो राउन्डमा लिएर जान्छु। जित्छ कसले त त्यसो भए? सभापतिमा शेरबहादुर देउवाजीले जित्ने अवस्था चाहिँ ढुक्क हो?
अब मैले शेरबहादुरजीलाई समर्थन गरेपछि शेरबहादुरजीले जित्नुहुन्छ भन्नु त पऱ्यो, मैले पऱ्यो नि।
ए, तर डर चाहिँ छ, सम्भावना चाहिँ कम छ।
डर छैन, डर छैन, शेरबहादुरजीले चुनाव जित्नुहुन्छ, शेरबहादुरजीले चुनाव जित्नुहुन्छ।
यो उम्मेदवार अब मानिलिउँ तपाईँ पक्षबाट एक, अर्को विमलेन्द्र निधि र शेरबहादुरजी हुनुभयो भने दोस्रो चरणमा जाने सम्भावना हुन्छ कि पहिलो राउन्डबाटै यसको फाइनल होला?
पहिलो राउन्डमा फाइनल गर्नुपर्छ भन्ने छ अब हाम्रो कोसिस। दोस्रोमा हुँदाखेरि झन् धेरै पोहोर पनि त्यति राम्रो परिणाम आएन। दोस्रोमा हुँदा झन् रसाकसी हुने, झन् बार्गेनिङ हुने, झन् एउटा परिस्थितिलाई चाहिँ त्यही बिन्दुबाट चाहिँ कता कता दिशा गलत दिशातिर निर्देशित गर्न खोजे जस्तो हुने। पहिलो चरणमै यदि टुङ्गो लाग्यो भने त्यसले चाहिँ अलिकति भए नि स्वच्छ प्रतिस्पर्धाको प्रतिफल प्राप्त हुन्छ कि भन्ने लाग्छ मलाई।
अनि शङ्करजी, तपाईँहरूको पक्षमा, पक्ष विपक्ष भन्नेतिर नजानुहोस्, यो सरपष्ट बाहिर आएको कुरा हो, संस्थापन र संस्थापन इतर भनेर। तपाईँको संस्थापन पक्षमा चाहिँ देउबाजी बाहेक सभापतिको उम्मेदवार उठ्ने अरू कोही थिएन अथवा अरू सम्भावना छैन?
अरू नेताहरूले होइन, सम्भावना र अरू थियो या थिएन भन्दा पनि अरू साथीहरूले सभापतिको लागि इच्छा राख्नु भएन नेताहरूले।
किन त्यस्तो अवस्था आयो?
होइन, अब त्यसमा किन आयो भन्ने प्रश्नै सान्दर्भिक नहोला, किनभने यो खुल्ला कुरा थियो। इच्छा राख्नेले त उम्मेदवार दिन सक्छ नि जुनसुकै तहमा पनि। अब देउवाजीलाई साथ दिइरहनुभएका अरू नेता साथीहरू हामी सबैले चाहिँ सभापति म पनि इच्छा, मेरो पनि इच्छा छ भन्ने कुरा कसैले नै इच्छा प्रकट नगरेपछि स्वाभाविक रूपमा उहाँ सभापति उम्मेदवार हुनुभयो।
होइन, अब तपाईँहरूको पक्षमा भएका मान्छेले सभापतिमा उम्मेदवारी दिने चाहनै राखेनन् भन्ने कुरा त मिलेन नि त।
होइन
विमलेन्द्र निधिजी त तपाईँहरूकै पक्षमा हुनुहुन्थ्यो त, मलाई सभापतिमा मानिदिनुहोस् भन्दा तपाईँहरू किन नमाने भन्ने प्रश्न आयो कि यहाँनिर।
होइन होइन
देउबाजी ब्याक नहुनुको कारण के?
होइन, उहाँले अब मेरो मैले राजनीतिमा लामो समय मैले चाहिँ व्यतीत गरेँ, कति राम्रो गरेँ कति नराम्रो गरेँ। अब एकपटक अन्तिम पटक मैले अब सभापति पनि म 13औँबाट पनि भएँ, 14मा एकपटक अन्तिम सभापति हुने मेरो अब इच्छा जाग्यो, सिधा कुरा। अब साथीहरूले मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो, सबै साथीहरूले तपाईँलाई समर्थन छ भन्नुभयो, भएको त्यही हो।
अनि यत्तिकै कारणले प्रतिनिधिका माझमा चाहिँ म आएँ भनेर भन्न मिल्ने सुहाउँदो कुरा भयो त?
अनि त्यसमा ठिक हो, त्यसमा त विगतको समीक्षा त हुन जरुरी छ, समीक्षा मात्रै होइन त्यसमा सुधार हुनु पनि जरुरी छ, त्यसमा कुनै विवाद रहेन।
अनि
पार्टीका आन्तरिक जीवनका धेरै हामीले पक्षहरू छन् जसलाई हामीले सुधार नगरी हुँदैन भोलिको दिनमा। जस्तो कांग्रेस मुलुकले चाहन्छ, जस्तो कांग्रेस बनोस् भनेर नेपालीको चाहना छ, त्यो कांग्रेस बनाउनलाई सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। त्यसमा उहाँको प्रतिबद्धता देखिएको छ। म कमी कमजोरलाई सुधार्दै भोलि राम्रो गर्छु भन्नुभएको छ नि।
उहाँ चाहिँ अहिले सभापतिमा नदोहोरिँदा, उहाँ नेतृत्वमा नआउँदा के बिग्रिन्छ कङ्ग्रेसलाई?
किनभने के बिग्रिनु नबिग्रिनु पनि अर्को पाटो भयो, नउठ्दा पनि हुन्थ्यो। उहाँले चाहिँ अब छोडेको भए पनि राम्रै हुन्थ्यो। उहाँले उहाँ अनिवार्य उहाँ निर्विकल्प हो भन्ने कुरा पनि सायद उहाँले आफूले त्यो चाहिँ दाबी त गर्नुभएको छैन। तर म अब यत्रो लामो समय राजनीतिमा लागिहालेँ, मैले कतिपय कुरा कमी कमजोरी मबाट भएको छ भने त्यसलाई सुधार्दै म राम्रो किसिमले अन्तिममा एकपटक सभापति भएर पार्टीलाई बलियो बनाउने, चुनाव जित्ने कांग्रेस बनाउँछु भन्ने उहाँको अठोट छ नि त।
त्यो त अरूले पनि अठोट गर्नुभएको छ, रामचन्द्र पौडेलजीले पनि भन्नुभएको छ, मलाई दिउनु, एक वर्षलाई भए पनि दिनुहोस्, एक नम्बरको पार्टी बनाउँछु अनि पछि म छोड्छु भन्नुभएको छ।
ठिक हो, ठिक हो, ठिक हो भने रामचन्द्र दाई पनि पार्टी सभापतिको लागि योग्य उम्मेदवार त हो नि त, पार्टीको वरिष्ठ नेता हो।
त्यतातिर सहमति किन नभएको?
शेरबहादुर देउपा उहाँ सँगसँगै सहयात्री सहपाठी जस्तो
प्रश्न कहाँनिर हो भने देउबाजी ब्याक भएर उहाँहरूलाई छोडिदिएको भए पनि त सर्वसम्मतिको कुरा पनि त हुन सक्थ्यो।
होइन, त्यो त हेर्नुहोस्, त्यो अझ राम्रो हुन्थ्यो, त्यो अझ राम्रो हुन्थ्यो। तर हामीले अहिले लोकतान्त्रिक अभ्यास, हाम्रो पार्टीको मूल विधानको वैधानिक व्यवस्था पनि आन्तरिक प्रतिस्पर्धा पनि हो, पार्टीको मूल वैधानिक व्यवस्था भयो नि। हामीले अहिले वडा तहदेखि कतिपय ठाउँमा सर्वसम्मत गर्दै आयौँ, जिल्ला कतिपय जिल्ला अधिवेशन पनि सर्वसम्मत भएका छन्, अनि कतिपय ठाउँमा वडा तहदेखि नै प्रतिस्पर्धात्मक प्रक्रियाबाट हामी आएका छौँ। त्यहाँ केही कुराहरू सुधार्न पर्ने कुरा हामी अनुभूति पनि गर्दै आएका छौँ। जुन प्रतिस्पर्धाको लाई आएको प्रतिस्पर्धाको माध्यमबाट आएको परिणाम पछि साथीभाइको बिचमा जसरी आपसी सद्भाव, प्रेम, एकता र अझ बढी सङ्गठित बन्न पर्ने जुन कुरामा केही समस्या देखिएको छ, त्यो हाम्रो त्यो सुन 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 त्यो सत्य कुरा स्वीकार गर्नुपर्छ, त्यो अनुभूति छ हामीलाई।
खलबलिएको छ झन् सम्बन्ध, झन् गुटहरू जन्मिएका छन्। त्यही त हो, त्यो अनुभूति हुँदा हुँदै त्यस्तो थियो भने, त्यो तिक्तताको अवस्था थियो भने चाहिँ रामचन्द्र पौडेल या अरू कसैलाई समर्थन गरेर देउबाजी ब्याक भइदिएको भए के हुन्थ्यो भने?
अनि रामचन्द्र दाईले पनि शेरबहादुर दाईलाई कन्भिन्स गरे भए राम्रो हुन्थ्यो, चित्त बुझाउन सके राम्रो हुन्थ्यो। उहाँहरू त एकदम सँगसँगै राजनीतिमा नेतृत्व गरे, पार्टीको लामो इतिहास छ, नेपाली कांग्रेस र पार्टीको राजनीतिक जीवनमा उहाँहरूको योगदान, उहाँहरूले खेलेको अतुलनीय भूमिकाको लामो चाहिँ श्रृङ्खला छ नि त। उहाँहरू दुइटा बसेर हार्दिकतापूर्वक ल ल तर म भनेर उहाँहरू सल्लाह गरिदियो भए त अति उत्तम हुन्थ्यो।
अनि बद्रीजी, शेरबहादुरजी, अब अन्तिम पटक एकपटक दोहोरिन चाहन्छु म, पार्टीलाई फेरि पनि एक नम्बर बनाउँछु, ठुलो पार्टी बनाउँछु, पहिलाका गल्तीहरू सुधार्छु भनेर आइसकेपछि एकपटक उहाँलाई मौका दिँदा के बिग्रिन्छ र?
अब सभापतिमा पनि उहाँलाई हामीले हेरिसक्यौँ, प्रधानमन्त्रीत्व पनि हेरिसक्यौँ, उमेरको उत्तरार्धमा पनि पुग्नुभयो उहाँहरू। रामचन्द्र दाईको हकमा के हो भने समकालीन हो उहाँहरू, उमेर 1-2 वर्ष तलमाथि केही होला तर समकालीन हो। रामचन्द्र दाई चाहिँ अब अरू कोणबाट होइन, मैले उहाँले आएर के के नै गर्नुहोला, चमत्कारै गर्नुहोला त्यो दाबी पनि गर्दिनँ म, आएपछि हेरौँला त्यो। तर उहाँ म प्रधानमन्त्री पनि हुन पाएको छैन, सभापति पनि हुन पाएको छैन भन्नुहुन्छ। त्यो उहाँको कुरालाई चाहिँ अब हामी गम्भीर हुन्छौँ उहाँले त्यसो भन्दा, त्यो होइन।
त्यति एजेन्डाले मात्रै चाहिँ पार्टीको नेतृत्वमा जानुपर्छ भन्ने छ र?
र केही एक्टिभिटी चाहिँ उहाँले जस्तो आफूले उहाँ संसदीय दलको नेता हुँदाखेरि देखाउनु भएको एक्टिभिटी, यो पार्टीको उपसभापति भएको बेला नीति प्रशिक्षण प्रतिष्ठान जुन उपसभापतिको अध्यक्षतामा हुन्छ त्यसमा उहाँले देखाउनु भएको एक्टिभिटी, त्यसले गर्दा चाहिँ कार्यक्रममुखी पार्टीलाई बनाउन सक्नुहुन्छ, पार्टीलाई अलिकति नैतिक मूल्य मान्यतामा चाहिँ पुनर्स्थापित गर्न सक्नुहुन्छ कि भन्ने मेरो उहाँका प्रतिको एउटा अतिरिक्त आग्रह हो, गर्न सक्नुहुन्छ कि भन्ने।
अरू देउबाजीले के गल्ती गर्नु पर्यो? देउबाजी दोहोरी नै नहुनुपर्ने गरेर
अब गल्ती त अब सभापतित्वको यो कार्यकालको समीक्षा गर्दै जाँदा उहाँलाई मात्रै दोष दिने कि त्यो दोषको हिस्सा हामी सबैले कति लिने हो, त्यो लिनुपर्छ, बेग्लै कुरा हो, लिनुपर्छ। हाम्रो कार्यकाल त अब यो उत्तरार्धमा आइसक्दा हामीले त राम्रो चलाएनौँ नि, हामीले 4 वर्षभित्र महाधिवेशन पनि गरेनौँ। विभागहरू अस्ति भर्खरसम्म पनि हामी सामाजिक सञ्जालमा चिठीहरू नियुक्तिहरू राखिरहेको थियौँ र निर्वाचन पनि हामीले सम्पन्न गऱ्यौँ। हाम्रो सभापति प्रधानमन्त्री हुनुभएको बेला 3 तहको निर्वाचन सम्पन्न गऱ्यौँ। तर गठबन्धन गर्दाखेरि आफूलाई फाइदा हुने भन्दा पनि बेफाइदा हुने खालका गठबन्धन भए त्यो बेला। यो सबै हेर्दाखेरि यो कार्यकाल अब इतिहासले समीक्षा गर्ला राम्ररी। मैले यतिखेर धेरै चाहिँ गहिरिएर समीक्षा गर्दाखेरि यो चुनाव केन्द्रित भएर चाहिँ आरोपित गर्न खोजे जस्तो लाग्ला, इतिहासले समीक्षा गर्ला। सफल कार्यकाल भन्न मिल्दैन हाम्रो कार्यकाललाई, यो कार्यकाललाई।
भने कांग्रेस झन् कमजोर भयो, कांग्रेस झन् कमजोर भयो यो कार्यकालमा।
तर यसो निश्चित रूपमा कमजोर भयो। यसो भनेर मैले अब
अहिले पनि जो अवसर आयो यस्तै काकताली परेर कम्युनिस्ट पार्टीहरू फुटेका कारणले नै प्राप्त भएको अवसर हो यो।
र अनि यो कस्तो भने यो मेरो कुरा मात्रै होइन, तल मतदाताको कुरा, हाम्रा पार्टीका सदस्यहरूको कुरा हामी सुन्छौँ, हामी फिल्डमा जान्छौँ, दाइ पनि फिल्डमा जानुहुन्छ, सुन्नुहुन्छ होला। नेतृत्व परिवर्तनका प्रति बडो मानिसहरूको व्यग्र चाहना छ।
अनि यो प्रतिनिधि आवाज चाहिँ तपाईँहरूले सुन्नु भएको छैन।
होइन, सुन्ने र नसुन्ने भन्दा सुन्नु सुन्न
बद्रीजीले भने जस्तो यो कार्यकाल काम लाग्ने भएन कङ्ग्रेसलाई, झन् पछि झन् ओह्रालो गतितिर लग्यो भनेको।
अब एउटा के छ भने जुनसुकै कार्यकाल होस्, सभापति भनेको पहिलो जिम्मेदार व्यक्ति हुन्छ, त्यसमा कुनै विवाद रहेन। तसर्थ सभापतिका केही कमी कमजोरी नभएका भन्ने कुरामा कुनै विवाद छैन, विवाद गर्नुको आवश्यक कुनै तुक पनि छैन। तर कार्य समिति हो नि त हामी, जहाँ बद्रीजी पनि हुन्छ, म पनि छु, धेरै युवाहरू छौँ, 12 पनि थियौँ, करिब करिब 13 पनि छौँ। सिङ्गो काङ्ग्रेसको कार्य समितिले पार्टीको आन्तरिक जीवनलाई के कति हामीले सक्रिय बनायौँ, क्रियाशील बनायौँ, सङ्गठित गऱ्यौँ, या किन सकेनौँ, किन गर्न सकेनौँ, किन भएन, नम्बर 1। नम्बर 2, सिङ्गो काङ्ग्रेसले मुलुकको राजनीतिलाई कसरी विश्लेषण गर्ने हो र कसरी आफ्नो रणनीति बनाएर काङ्ग्रेस अब जस किन पछिल्लो समय त कम्युनिस्टहरूको शक्ति बढेको देखियो, चुनाव पनि भारी मतले गठबन्धनकै आकार दिँदै गर्दा पनि करिब 2/3 हैसियतमा चुनाव जितेको अवस्था रह्यो कम्युनिस्टहरूले। तथापि कम्युनिस्टहरूले देश चलाउँदैन भन्ने कुरा त धेरै धेरै कुराले पुष्टि भइसकेको छ, धेरै दृष्टान्त छन् त्यसको।
तर यो सबै कमजोरी नेतृत्वका कारण भएको होइन त?
म भन्दैछु, नेतृत्व भन्नाले हामीले कस्तो गलत अभ्यास गऱ्यौँ भने अब सभापतिको पनि चाहना के थियो भने मिलेर जाऊँ, मिलेर जाऊँ, मिलेर जाऊँ भन्नुभयो। अथवा विभाग कुरा उठ्यो, अहिले साथीले उठाउनुभयो। सभापति भएको 3 महिनामा उहाँले केन्द्रीय समितिमै प्रस्ताव राख्नु भएको थियो, विभाग गठन गर्नु पऱ्यो, कुन कुन साथी कुन कुन विभागमा बस्न इच्छुक हुन्छ भने कार्य समितिको औपचारिक बैठक राख्नुभयो नि उदाहरणलाई। तर हामीले के गर्यौँ भने अब सहमतिको नाममा कति कुराहरू सहमति गरेनौँ, समयमै मिलाउनु पर्छ भन्ने आशयलाई समयमा मिलाउन सकेनौँ। अब हामी सबै मिलेर हो नि, उदाहरणको लागि तरुण दलको अधिवेशन पोखरामा उद्घाटन त गऱ्यौँ, तर सबै नेता मिलेर भएको उद्घाटन भएको तरुण दलको अधिवेशनलाई रोकेर 4 जनालाई जिम्मा लायौँ। त्यो त सभापति एक्लैले गरेको त होइन, त्यहाँ त वरिष्ठ नेताको पनि सहभागिता छ, अरू नेताको छ।
तर तर अन्तत जिम्मा लिने त मूल नेतृत्वले नै हो।
उदाहरणलाई सुन्नु, उदाहरणको लागि किन सुन्नु न, हेर्नुहोस्, अब हेर्नुहोस्, सबै कुराले नकोट्याउँ।
उहाँको आक्रमणीयताका कारणले नै यो भयो।
अधिवेशन सङ्घारमा छौँ। किन त्यो उद्घाटन भइसकेको अधिवेशनलाई भोटिङको प्रक्रियामा लानै पर्ने कुरालाई जबरजस्त ढङ्गले हामी रोक्या हो कि जबरजस्त ढङ्गले रोक्यौँ कि पार्टीको ऊर्जाशील हाम्रो चाहिँ संस्था भनेको नेवी सङ्घ, तरुण दल जस्ता संस्थाहरू हुन्। आज यिनीहरूलाई हामीले अद्यावधि गर्न सकेनौँ, न अधिवेशन अद्यावधि गर्न सक्यौँ, न आकार पूर्ण सक्यौँ।
अरू भातृ सङ्गठनको अधिवेशन भएन, अरू भातृ सङ्गठनहरूको अधिवेशन हुन सकेन, विभागहरूले पूर्णता पाउन यत्रो 4-4 वर्षभन्दा बढी समय कुर्नुपर्ने भयो होइन। यहाँनिर निर्वाचनमा पार्टीको लज्जास्पद हार भयो। अहिले सरकारको कम्युनिस्टहरू भए पनि प्रतिपक्षमा भएको बेलामा पनि कङ्ग्रेसको सशक्त प्रस्तुति देख्न सकिएन, जनताले कार्यकर्ताले देख्न सकेनन्।
सही कुरा हो,
सत्तासँग सरकारसँग भागबण्डामा रुमल्लिनु भयो, त्यहाँ भागबण्डाको लागि बस्नुभयो र विरोध गर्न सक्नु भएन भन्नुभयो।
होइन? सुन्नु, एउटा कुरा त म मेरो यसमा व्यक्ति
केपी ओलीले दुई दुई पटक संसद विघटन गर्दा पनि शेरबहादुरजीले सशक्त रूपमा त्यसको विरोध गर्न सक्नु भएन। त्यहाँ पनि आफ्ना स्वार्थ अथवा पार्टीलाई सरकारले जता जान चाहेको छ देशलाई राजनीतिलाई त्यतैतिर लान खोज्नुभयो, केपी ओलीजीसँग मिल्नुभयो भन्ने धेरै कुरा आयो नि त यहाँनिर।
ती अनुमानका कुरा र अब अथवा आरोपका कुरा एउटा हुन्छन्, तर यथार्थ कुरा यथार्थै हुन्छ। एउटा कुरा सत्य के हो भने हामीले बडो आदर्श कुरा गरिरहेका छौँ कहिलेकाहीँ। मानव 64मा पनि हामीले चुनाव हार्यौँ अनि बडो आदर्शका साथ हामीले के भन्यौँ, हामी हारेर के भयो, देश जित्यो, तर देशले जितेको छैन।
गिरिजा प्रसादले भन्नुभयो।
फेरि 74मा पनि हामीले त्यही भन्यौँ, हामी हारेर के भयो, हामीले त संविधानलाई कार्यान्वयनको पक्षमा लग्यौँ, संविधान कार्यान्वयनमा आयो त्यो जित्यो भन्यौँ, तर देशले जितेको छैन, देश झन् अप्ठ्यारो परेको छ। त्यहाँनिर काङ्ग्रेसको कमजोरी भएको कुरा म स्पष्ट रूपमा आफ्नो विचार अहिले तपाईँसँग राख्न चाहन्छु। नम्बर 1। नम्बर 2, मैले फेरि पनि भन्छु, हामी युवाहरूले पनि एउटा कुरा आत्मसात गर्नु पऱ्यो, आत्मसमीक्षा गर्नु पऱ्यो। हामी धेरै यो पार्टी त धेरै पुरानो पार्टी, 7 सालकै क्रान्तिको नेतृत्व गरेको पार्टी, जुन बेला म बद्री जस्ता मान्छे जन्मेकै थिएनौँ। हामी पछिल्लो समयमा हामीभन्दा धेरै अग्रज नेताहरू अगुवाहरू हुँदाहुँदै हामी कार्य समितिमा आइरहेका छौँ, हामी संसदमा गएका छौँ। अझ म त 9 महिना मन्त्री पनि भएको मान्छे।
ठिकै छ, यो तपाईँहरूको युवाहरूको उपस्थिति किन भएन भन्ने कुरा त गर्दैछु म।
सुन्नु कुरा
यही कुरा चाहिँ यही कुरा महाधिवेशनमा उठाउनुहुन्न तपाईँहरूले?
मैले यसमा जोडेको होइन, सुन्नुहोस्, म मेरो कुरा सिद्धिदिनु सिद्धिदिनु, उपस्थिति भएन भन्न मिल्दैन, हामीले पनि राम्रो गर्न सकेन भन्ने कुरा आत्मसात गर्नु पऱ्यो भन्ने मेरो भनाइ हो क्या।
यो कमजोरी यो कार्यकालमा त्यो त युवा पुस्तासँग नयाँ विचारै छैन, विकल्पै छैन भनेर आइरह्यो त, अनि कसरी अगाडि आउने? पुरानो पुस्ताको जे हो उसको पनि त्यही हो, त्यति पनि विचार छैन भन्ने आलोचनाहरू भइरहेछ। महाधिवेशनमा यो कुरा हुँदैन फेरि। अहिले पनि कसलाई सभापतिमा जिताउने भन्ने मात्रै छ।
अब यसपटकको महाधिवेशन त हामी नीतिमाथि छलफलै गर्नेवाला छैनौँ, यी कुरा त सबै छायामा परे। तर मलाई विश्वास के छ भने म सकारात्मक किसिमले सोध्छु, यसपछि हामीले लगत्तै महासमितिको बैठक बोलाउनुपर्छ जसले नीतिमाथि छलफल गर्न सक्छ। मलाई लाग्छ यो पुस माघ 2 महिना
त्यो उल्टो हुँदैन बद्रीजी, त्यो उल्टो हुँदैन। नेतृत्व चयन गरेपछि नीतिका बारेमा कुरा गर्नु, नीतिसहितको नेतृत्व पो सकारात्मक सुल्टो बाटो होला नि,
हामी यो गर्न हामी बाध्य छौँ, हामीसँग अरू विकल्प छैन।
तर बाटो त उल्टो देखिन्छ यो।
अब आज पनि एउटा निर्वाचन क्षेत्रको अधिवेशन महोत्तरीको आज पनि होला नहोला, साँझसम्म भोलिसम्म पनि त्यो चाहिँ सूची आउला नआउला भन्ने अवस्था छ। र अहिले हामीलाई संवैधानिक बाध्यताका कारणले हामीले महाधिवेशन केन्द्रीय गर्नै पर्नेछ। त्यसैले हाम्रो ध्यान क्रियाशील सदस्यताको टुङ्गो गर्ने कुरामा वडादेखि यहाँ केन्द्रसम्म आइपुग्दा हामीले 8वटा तहमा अधिवेशन गऱ्यौँ। 8 तहमा राज्यलाई 3 तहको चुनाव गर्नका लागि सेना, पुलिस, अरबौँको बजेट सबै कुरा चाहिन्छ, पर्यवेक्षक चाहिन्छन् विभिन्न खालका, सब देशी विदेशी पर्यवेक्षक आउँछन् सम्पूर्ण। हामीले पार्टी
ठ्याक्कै जानुहोस्, अब टु the point जानुहोस्। टु the point महाधिवेशनमा नीति र विधिमाथि छलफल हुनुपर्ने थियो।
मैले
अब महासमितिको बैठक डाकेर हामी फेरि नीतिमा छलफल गर्छौँ, पहिला नेतृत्व चयन गर्दैछौँ।
यो पटक यो हो तपाईँले भनेकोमा म आउँदैछु। यो उल्टो भए पनि हामी बाध्य छौँ, हामी अभिशप्त छौँ यो गर्नका लागि। हामीसँग विकल्प छैन, उपाय छैन। हामी निर्वाचन सम्पन्न गरेर हाम्रो संवैधानिकतालाई हामी स्थापित गर्छौँ। हामी बाध्यतावश के गर्छौँ भने पुस माघमा सम्भव नहोला, यो सिजनको कारणले फागुनमा हामीले महासमितिको बैठक गर्नुपर्छ। त्योभन्दा तल महासमितिकै प्रकृतिका प्रदेश सम्मेलन, जिल्ला सम्मेलन हुँदै वडा सम्मेलनसम्म छन्। हाम्रो नेतृत्व चयन गर्ने काम चाहिँ अधिवेशनले गर्छ, महाधिवेशनले गर्छ, तर नीतिमा छलफल बहस गर्ने काम चाहिँ महासमितिले गर्छ, सम्मेलनहरूले गर्छन्। त्यो बेला चाहिँ हामी अब सम्पूर्ण रूपमा अहिलेका जति पनि समीक्षा छन् अघि
यो उल्टो बाटोबाट जाँदाखेरि नेतृत्व चयन गलत तरिकाले त हुँदैन।
होइन, यस्तो हो, यस्तो यसमा के हो भने
खास त नेतृत्व त विचार, कुन विचार कुन नेताले बोकेको छ, कस्तो विचार कुन उम्मेदवारले ल्याएको छ भन्ने आधारमा जिताउनु पर्ने हुन्छ नि त, होइन र?
यसमा मलाई के लाग्छ भने
अनुहार हेरेर कति वर्ष पुरानो नेता हो, कति वर्ष जेल बसेका नेता हो भनेर त होइन होला नि त।
यसलाई हामी कसरी, यसलाई समायोजन कसरी गर्छौँ भने अहिले नेतृत्व छान्ने, नेता छान्ने पनि महाधिवेशनले हो, भोलि नीति पास गर्ने पनि त्यही महासमिति नै हो अथवा यही महाधिवेशन हो, नीति महाधिवेशन नै हो। त्यसैले जुन महाधिवेशनले नेतृत्व छान्छ त्यही महाधिवेशनले नीति पनि छान्छ। मेन्डेटको हिसाबले त्यो मेन्डेट दिने जुन ग्राउन्ड हो, अथोरिटी हो, जुन प्राधिकार प्राप्त चाहिँ संरचना संस्था हो, त्यो त उही भयो। त्यसैले हामीले यसरी चित्त बुझाएर यसलाई समायोजन गरेर चाहिँ लानुपर्छ भन्ने लाग्छ मसँग। अरू विकल्प नभएपछि हामीले यसलाई यही सोचेर यसरी नै लानुपर्छ।
अनि कङ्ग्रेसमा युवा पुस्ता चाहिँ आउने बेला भएन, अहिले पनि उही शीर्ष नेताकै फेरो समाएर गुटको छाता ओढेरै बस्नुपर्ने युवा पुस्तालाई बाध्यता के हो? किन डराउँछ युवा पुस्ता?
अब यसलाई डराएकै त कसरी भन्ने होइन, तर हामीले एउटा कुरा म चाहिँ के भन्छु भने हामीले अवसर पाएर पनि हामीले पनि प्रभावकारी भूमिका खेल्न नसकेको कुरालाई आत्मसात गरौँ भन्छु म।
किन लोभ गर्छ? किन आश गर्छ नयाँ पुस्ताले?
अब हामी हाम्रो पुस्ता अब यसलाई नयाँ अब अहिलेको अधिवेशनले त अब अहिलेको नयाँ अधिवेशनमा आएका धेरै अधिकांश युवा साथीहरूको उपस्थिति त अब हामी पनि माथिल्लो पुस्ता पुग्ला अनुभूति भएको छ मलाई।
तपाईँहरू थर्ड पुस्ता त होला नि, होइन र? युवा पुस्ता
तर 12औँ र 13औँ विशेष म भन्दै थिएँ, जति साथीहरू हामी केन्द्रीय समितिमा छौँ, हामीले प्रभावकारी ढङ्गले एकीकृत ढङ्गले बद्रीजी, शङ्कर भण्डारी जस्ता मान्छेहरू बसेर पार्टी सुदृढीकरणको लागि, पार्टी सुधारको लागि, पार्टीलाई प्रभावकारी बनाउनको लागि काम गर्न नसकेको कुरा आत्मसात गर्छु म। किन सुन त्यो होइन, डेमोक्रेटिक सिस्टमको मूल भ्यालु भनेको त रियलाइजेसन र करेक्सन हो नि।
देश चलाउन सक्छौँ भन्ने आँट पनि आएन।
आत्मसात गर्नु पऱ्यो, सुधार्नु पऱ्यो,
त्यसो भए यो अहिलेको नयाँ पुस्तासँग आश नगरे हुन्छ?
आश नगर्ने भन्ने कुरा होइन।
आम जनताले, नेपाली कङ्ग्रेसका कार्यकर्ताले तपाईँहरूको यो तेस्रो पुस्ता छ नि,
होइन, हामीले सुन जस्तो अहिले एउटा भाषा प्रयोग भएको छ, पुस्तान्तरण र रूपान्तरण कुरा आइरहेको छ नि। पुस्तान्तरण र रूपान्तरणभित्र पनि पुस्तान्तरण रूपान्तरणको आवश्यक छ। पुस्तान्तरण त ठिकै छ, तर त्यो रूपान्तरणभन्दा त्यो पुस्तान्तरणभित्र रूपान्तरण आवश्यक छ भन्छु क्या म। हामी पनि सुधार्ने जरुरी छ
अब देउवाजीलाई के रूपान्तरण गर्नुहुन्छ त्यसो भए?
होइन। अब त हेर्नुहोस् कार्य, अब एउटा कुरा के हो भने अबको बन्ने कार्य समितिले, अब बन्ने कार्य समितिले, अब जो 14औँ अधिवेशनबाट निर्माण हुने कार्य समितिले धेरै कुरा पार्टीमा सुधारको काम गर्न पनि जरुरी छ।
रामचन्द्र पौडेलजीलाई के रूपान्तरण गर्नुहुन्छ? होइन, मेन मेन पदमा चाहिँ उही बुढो पुस्ता आएर ओगट्छ, अनि तपाईँहरूलाई केही बोल्न पनि पाउनुहुन्न, तपाईँहरूका कुरा सुनिँदा पनि सुनिँदैन, तपाईँहरूको दबाब पनि उसले महसुस गर्दैन, अनि कहाँबाट रूपान्तरण हुन्छ?
अनि त्यो कुरा बोल्न नपाउने भने त कहाँ हुन्छ र डेमोक्रेटिक पार्टीमा मजासँग बोलिन्छ होइन।
होइन, केन्द्रीय कार्य समितिमा पनि कति पो बोल्न पाउनु भएको छ र तपाईँहरूले, कति पो छलफल भएको छ र त्यहाँ?
तर हाम्रो सङ्गठित आवाज भएन, त्यहाँभित्र हाम्रो सङ्गठित आवाज हामीले दिन सकेनौँ, हामी सङ्गठित रूपमा हामी प्रस्तुत हुन सकेनौँ।
तपाईँहरू मूल नेतृत्वमा, सिधा प्रश्न, मूल नेतृत्वमा दाबी गर्न किन सक्नु भएन? तपाईँहरू जस्तो मान्छेले मेन मेन पदाधिकारीहरूमा दाबी गर्न किन डराइरहनु भएको छ अथवा किन पछि परिरहनु भएको छ?
अब यसलाई डराएकै भनेर तपाईँको विश्लेषण त तपाईँले गर्ने हुनुभयो। अब हाम्रो त्यो किसिमको केही न केही कमी कमजोरी कुरा पनि स्वीकार्दा राम्रै होला, तर हाम्रो ट्रेडिसन कस्तो नि, काङ्ग्रेस पार्टीको ट्रेडिसन जुन छ नि परम्परा जस्तो, अब हामी परम्परागत रूपमा चल्यौँ, नयाँ
त्यो परम्पराले चलेन, कङ्ग्रेसलाई टिक्न गाह्रो भइरहेछ।
आधुनिकताको परिवेश पार्टीमा निर्माण गर्न सकेनौँ हामीले, सायद त्यसको परिणति होला यो।
हो, त्यही त भन्दैछु, त्यही भएर त तेस्रो पुस्तासँग पनि आश नगरे भयो भनेर मैले त्यहीँनिर पृष्ठ लाउन खोजेँ।
अहिले आश नगर्ने भन्ने कुरा होइन, अब हामीले गर्नै पर्छ, अब गर्नुपर्छ।
तपाईँहरूकोमा तपाईँ रामचन्द्र पौडेलजी, शेखर कोइरालाजी, शशाङ्कजी, प्रकाश मानजी, तपाईँहरू मिल्नु भएन भने साइड लाग्नुहोस्, हामी आयौँ। तपाईँहरू को को युवा नेताहरू हुनुहुन्छ, मैले सबैको नाम लिन चाहँदैन, त्यो आँट किन आउन्न कि?
त्यो अलि चाँडो हिजो अस्ति हामीले समीक्षा गर्दै थियौँ, यो एक वर्ष दुई वर्ष पहिले हामीले सोच्नुपर्ने रहेछ।
ल बल्ल आएन।
अब अहिले यो एकदम लेट आवरमा अब सोच्न नभ्याइने हो, मैले इमान्दार कुरा गरेको। यो लेट आवरमा सभापति हामी मध्येको हुन्छौँ भन्दा अब हामीले सोच्न नभ्याउने भयौँ, तयारी गर्न नभ्याउने हो। यो यस्तै हालत हुन्छ सिनियर नेताहरूका बिचमा, यस्तै छिनाझप्टी हुन्छ भने भए त 2 वर्ष पहिले 1 वर्ष पहिले हामी सोच्नुपर्ने रहेछ।
तर यो कुरा बाहिर आम जनतालाई थाहा छ, जो काङ्ग्रेसका शुभचिन्तकलाई थाहा छ, काङ्ग्रेसमा गुटबन्दी बढेको बढै छ, नेताहरू बिचमा एकता छैन, उनीहरूले एकले अर्कालाई मान्न तयार छैनन् भन्ने कुरा सबैले देखाएको छ। तपाईँहरू राजनीतिमा भिजेर त्यही पानीमा पौडी खेलिरहेकाहरूले पनि नबुझ्ने भने त त्यही त कमजोरी भयो नयाँ पुस्ताको भनेको।
हाम्रो होइन, हाम्रो यसमा के दृष्टिकोण थियो, हाम्रो दृष्टिकोण के थियो भने मैले यसलाई स्वाभाविक विकास क्रमको रूपमा युवाहरूको सामेलीको रूपमा मैले लिएको थिएँ, हामीले लिएका थियौँ। 12औँ अधिवेशनमा 64 जनाको निर्वाचन भयो, सभापति महामन्त्री समेत। हामीहरू थुप्रो सङ्ख्यामा चाहिँ 12-15 जना नै दाई हाम्रो पुस्ताका हामीहरू आयौँ त्यो बेला। अनि त्योभन्दा पछिल्लो पटक पनि हामी त्यसरी नै आयौँ। यसपटक मलाई चाहिँ के आश छ भने अहिले पनि अब हामी चाहिँ पदाधिकारी तहमा पनि पुग्छौँ, पदाधिकारीको सङ्ख्या पनि बढेको छ, कार्य समितिको आकार पनि बढेको छ। 167 जनाको अब हुन्छ, त्यो बेला 85 जनाको कार्य समिति हुन्छ। अब स्वाभाविक रूपमा सङ्ख्या हामी ठुलो सङ्ख्यामा पुग्छौँ। पदाधिकारीको रूपमा पुगिसकेपछि त्यहाँ हामी अफिस होल्डरकै रूपमा हामी पुग्छौँ। हामी अहिलेसम्म सदस्यको रूपमा मात्रै दियौँ,
सङ्ख्या ठुलोले अर्थ राख्दो रहेनछ, त्यो हस्तक्षेप गर्न सक्ने आँट चाहियो र पुरानो पुस्ताको नेताभन्दा फरक विचार पनि चाहियो, अरूले पत्याउने खालको।
पुग्छौँ। तर अनि यो बारेमा चाहिँ सभापतिका हकमा चाहिँ के थियो भने हामीले वर्तमान नेतृत्वलाई त परिवर्तन गर्छौँ, तर हामीले परिवर्तन गर्दै गर्दा पनि नयाँ अनुहारहरू, सभापतिमा नयाँ अनुहार, पुस्ताको हिसाबले चाहिँ अब त्यही पुस्ताकै हुनुभयो। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह जो देखिनु भएको थियो उहाँ मध्येमा हामी पुर्याउँछौँ। बाँकी चाहिँ पदाधिकारी तह र केन्द्रीय कार्य समितिमा ठुलो उपस्थिति हाम्रो हुन्छ।
युवाहरूको
उहाँहरूलाई हामी चाहिँ सहयोग पनि गर्छौँ, सल्लाह पनि दिन्छौँ, सुझाव पनि दिन्छौँ, दबाब पनि दिन्छौँ। पदाधिकारीकै रूपमा पुगिसकेपछि हामी त्यहाँ चाहिँ अफिस होल्डरकै रूपमा चाहिँ अगाडि बढ्छौँ। त्यहाँ केन्द्रीय कार्य समितिलाई जसले लिड गर्छ, जसले एउटा दिशाबोध गर्छ, जसले एजेन्डा दिन्छ, जसले कार्यसूची दिन्छ, त्यो ठाउँमा पुगेपछि त हामी ठिक गन्तव्यमा जान्छौँ भन्ने थियो मलाई। अझै पनि आशा मरेको छैन। अब यो 14औं अधिवेशनका बेला त्यति गर्न सक्यौँ भने 15औं अधिवेशनमा स्वाभाविक रूपमा समयमा अधिवेशन गर्न सकियो, समयमा पार्टीको चाहिँ गतिविधि राम्रो सञ्चालन गर्न सकियो भने 15औं अधिवेशनका बेलासम्म तपाईँले भनेको जस्तो अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ मलाई।
मूल नेतृत्वमा तपाईँहरूको पुस्ताको मान्छेले, नेताले उम्मेदवारी दिनुहुन्छ, दाबी गर्नुहुन्छ, त्यो आँट बल्ल त्यो बेला आउनेछ।
दाबी गर्ने अवस्था, उम्मेदवारी दिने अवस्था आउँछ।
अहिलेसम्म परिपक्व हुनुभएको छैन, त्यो केही छैन है।
हो अहिले अब
तपाईँहरूलाई क्षमता छ जस्तो पनि लागेको छैन, पुरानो पुस्ताभन्दा हामी नयाँ कसरी भनेर देखाउने कुरा पनि केही छैन
एकदम लेट, त्यो एउटा सिन्डिकेट जस्तो पनि छ नि। हामीले त्यसलाई चाहिँ नजरअन्दाज हो।
होइन। त्यो त तोड्नु पर्यो नि त, कुरा त सबैको त्यही हो नि त, तोड्न सक्नु पर्यो नि त।
किन चाहिँ होइन त्यसमा होइन, ठिक हो, त्यो सकारात्मक कुरा हो
राप्रपामा तपाईँहरूले अनुमान गरे भन्दा बढी आएको छ। राप्रपा त्यो पुरानो पार्टी, त्यहाँ पनि एउटा ठुलो थियो नि त पर्खाल, त्यसलाई तोड्नु के सानो कुरा थियो?
थियो, हाम्रोभन्दा धेरै ठुलो प्रकार थियो।
अनि त्यहाँ तोडियो,
तर होइन, मैले त्यो हामीले किन हताशा नदेखाएको भनेदेखि यो स्वाभाविक रूपमा चाहिँ नेतृत्व परिवर्तन हुँदैछ, पुस्तान्तरण भइरहेछ, नयाँ मानिसहरू आइरहेछन् भन्ने लागिरहेकै कारणले पनि त्यो हतारो नदेखाएको, अधैर्यता नदेखाएको हामीले।
अनि विचार पनि भएन कि
एकदम यसमा चाहिँ मैले एकदम सुन्नु, यसमा चाहिँ मैले आफ्नो कुरा बारम्बार सञ्चार माध्यम मार्फत पनि राखेको छु, सही कुरा हो।
नयाँ पुस्ताको विचार फरक के?
हामी बडो गर्वका साथ अहिले हाम्रो पार्टीमा अथवा मेरो तहभन्दा माथिका नेता अझ ठुल्ठुलो स्वरले बडो महान उपलब्धिको कुरा गर्नुहुन्छ। अहिले जुन बाटोमा मुलुक गइरहेछ अथवा संविधानकै कुरा गर्नुहोस् न, यसमा मेरो एकदम फरक दृष्टिकोण छ, सत्य कुरा हो। जस्तो मानौँ 30 वर्षको पञ्चायत फालेर 47 सालको संविधान काङ्ग्रेसको अनरसिपमा बनेर काङ्ग्रेसको त्यहाँ चित्र धेरै थियो, त्यो संविधानभित्र काङ्ग्रेस धेरै त्यहाँ झल्किन्थ्यो। तर 72 सालको संविधान हाम्रो नेतृत्वमा त जारी गऱ्यौँ, दोस्रो संविधान सभा मार्फत नेतृत्वमा हाम्रो जारी गऱ्यौँ, तर त विभिन्न विभिन्न भित्री बाहिरी शक्तिको इन्ट्रेस्टलाई त्यहाँ जोडेर एउटा सम्झौताको दस्तावेजको रूपमा संविधान बनायौँ। जुन संविधानमा गरेका विशेष गरी केही व्यवस्था, यस्ता व्यवस्था छन् जसले देशलाई भोलि दूरगामी नकारात्मक असर पार्दैछ। यो मेरो दृष्टिकोण हो। किनकि हरेक मुलुककोले आफ्नो मुलुकको लागि हेक्का राखेर काम गरेको हुन्छ। आज यत्रो शक्तिशाली शक्ति राष्ट्रहरूको यो होडबाजी के को, शस्त्र अस्त्र इकोनोमिक यो जुन कम्पिटिसन चाहिँ के को लागि भन्दा राष्ट्रको लागि हो नि। भन्दा हामी हाम्रो देशका जस्तो चाहे हाम्रो देशको गौरवमय इतिहास छ, नेपाल कसले बनायो कसरी बन्यो त्यसमा काङ्ग्रेसलाई हेक्का छैन। हाम्रो वैदिक सनातन धर्म संस्कृति हाम्रो पहिचान हो, त्यो यत्रो यसलाई समाप्तै पार्नको लागि यत्रो ठुलो चाहिँ होइन।
तपाईँले त एजेन्डा उल्टाउने कुरा पो गर्दै हुनुहुन्छ त।
सुन्नुहोस् कुरा, यति भन्दैछु तपाईँलाई, सम्झौताको दस्तावेज हो संविधान, सबैले बोले त्यो रेकर्ड हेरेको हुन्छ त्यहाँ। यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गरिएको छ भनेर सबै नेताले बोले।
यो संविधानमा तपाईँको सन्तुष्टि छैन,
सुन, म संविधान सभा सदस्य, मेरो फरक मत मैले अन्तिमसम्म राखेको हो।
अहिले पनि तपाईँ सन्तुष्ट हुनुहुन्न
सुन, म सन्तुष्ट छैन, मैले बराबर बोलिरहेको छु त। किनभने मैले 47 सालको संविधान हामी बनाउने संविधान चाहिँ हामी फाल्न गर्व गर्ने, यो सबैलाई जोडेर सबैको इन्ट्रेस्ट हालेर बनाएको संविधानमा काङ्ग्रेसले गर्व गर्ने पर्ने कुनै औचित्य छैन भन्छु क्या म स्पष्ट रूपमा।
भनेको नेपाली कङ्ग्रेसको शङ्कर भण्डारीको पुस्ता चाहिँ यो संविधानलाई उल्टाउनतिर लागिरहेछ।
सुन्नुहोस् सुन्नुहोस् कुरा, संविधान त संशोधनको त सबैले स्वीकार हो नि, संशोधन पनि भएको हो नि, भएन तत्काल पनि संशोधनका केही धारा संशोधन भएका होइनन् संविधानका। किनभने विशेष गरी हेर्नुहोस्, हामी माथि ठुलो षड्यन्त्र हुँदैछ। हाम्रो हिजो पुर्खाले जोडेको हिमाल पहाड तराईको भूगोललाई खण्डित काम गर्ने काम, हामी विभिन्न जात जाति भाषाभाषी एउटै ठाउँमा एउटै गाउँमा एउटै समाजमा मिलेर बसेको, सुन्दा सुन्दा सुन सुन भन्दैछु, मिलेर बसेको समाजलाई खण्डित गर्ने कुरा, एक जात र अर्को जातको बिचमा चरम द्वन्द्व र चाहिँ तपाईँको कला बढाउने कुरा, हाम्रा धर्मलाई समाप्त पार्ने कुरा।
जाउँ टु the पोइन्टमा, तपाईँलाई टु the पोइन्टमा लान्छु। संशोधन गर्नुपर्ने कुराहरू के के हुन् तपाईँले भनेका? के गर्नु पर्यो त्यसको लागि? के गर्नु पर्यो?
सुन, त्यस कारण यो कुरालाई सुधार्नु पर्यो।
के कसरी सुधार्ने?
त्यस कारण त्यो यो संविधानमा यी विषय जो चाहिँ विशेष धर्मनिरपेक्षताको विषय राखिएको छ, यसलाई तत्काल यसलाई चाहिँ हटाएर यो हाम्रो मुलुकको पहिचानलाई स्वीकार, यो काङ्ग्रेसले बनाएको कुरा हो।
कुन एउटा कुरा, अर्को
त्यसपछि अर्को कुरा के छ भने काङ्ग्रेसले अब अहिले त नेताहरू मान्नुहुन्न, मेरो चाहिँ दृष्टिकोण के छ भने कम्युनिस्टहरूको सहकार्य अब काङ्ग्रेसले तोड्नुपर्छ।
ओके, अनि
किन जति काङ्ग्रेस कम्युनिस्टमा मिल्छ, बलिया कम्युनिस्ट भयो, कमजोर हामी भयौँ। काङ्ग्रेस हिजो आफै बन्यो, आफै निर्माण भयो, आफै अगाडि बढ्यो, कम्युनिस्टहरू पछि पछि लागे।
ओके, यति दुईवटा कुरा।
अहिले हामीले कम्युनिस्टलाई बोक्यौँ, कम्युनिस्ट बलिया भयो, हामी पछि पछि पऱ्यौँ।
अनि ओके,
यो कुराको समीक्षा हुनुपर्छ, यो हुनुपर्थ्यो यो महाधिवेशनमा, तर समय भएन भन्ने दृष्टिकोण हो मेरो।
अनि राप्रपाभन्दा पछाडि जाने कांग्रेस होइन?
म चाहिँ के भन्छु भने यो हामीले बनाएको संविधान हामीले सगौरव चाहिँ यसको स्वामित्व चाहिँ लिनुपर्छ।
यसलाई अलपत्र छोड्नुहुन्न, यसलाई चाहिँ जन्माएको चाहिँ बच्चा त्यसलाई बेवारिसी छोड्नुहुन्न, स्वामित्व लिनुपर्छ।
उहाँ त उल्टाउने भन्दै हुनुहुन्छ।
अब संशोधन, अब त्यही त फरक मत तपाईँले हेर्नुहोस्, सुन्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। र यसको चाहिँ परिमार्जन संशोधनको कुरा चाहिँ कम्तीमा कुनै पनि विधान, कुनै पनि संविधान एक सरो कार्यान्वयन चाहिँ इमान्दारीपूर्वक गर्नुपर्छ कि। मेरो विचार, मेरो भनाइ के छ भने 74 सालमा हामीले संविधान अनुसारको 3 तहको निर्वाचन गऱ्यौँ। 3 तहको निर्वाचनपछि जो सत्तामा गयो त्यसले सङ्घीयताप्रति पनि इमान्दारिता देखाएन, त्यसले चाहिँ लोकतन्त्रप्रति पनि इमान्दारिता देखाएन। मिडिया नै कति प्रताडित हुनु पर्यो, हाम्रो त कुरै छोडिदिनुहोस्। उसले चाहिँ गणतन्त्रप्रति पनि इमान्दारिता देखाएन, किनभने राष्ट्रपतिलाई उसले राजा महाराजाभन्दा धेरै ठुलो सम्राट साम्राज्ञी जस्तो बनाउन खोज्यो। लोकतन्त्र सङ्घीयताप्रति उसको इमान्दारिता देखिएन, गणतन्त्रप्रति देखिएन। अनि त्यस कारणले हाम्रो सिस्टम लगभग दुर्घटनाको नजिक पुग्यो, दुर्घटनाको डिलमा पुग्यो। दुर्घटनाको डिलमा पुग्नुभन्दा पहिल्यै उहाँहरू दुर्घटनामा पर्नुभयो। अनि हामीले रेस्क्यु गऱ्यौँ। अहिले एक प्रकारले उद्धारको अवस्थामा हामीले ल्याइपुर्याएका छौँ। हाम्रो सभापति प्रधानमन्त्री हुनुभएको भन्नुको मतलब के हो भने केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दुर्घटनामा पार्न खोज्दै थिए, परिस्थितिले चाहिँ त्यो दुर्घटनाबाट हामीले जोगाएर रेस्क्युको अवस्थामा ल्याएका छौँ। अब एकपटक चुनाव गरौँ 3 तहको,
भनेको त्यो बेलामा देउबाजी साक्षी बस्दै हुनुहुन्थ्यो।
होइन म त्यता जान्न। अब हामी 3 तहको चुनाव गरौँ, हामी निर्वाचन जितौँ, एकपटक यो संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने समय कम्तीमा हामी प्राप्त गरौँ।
अनि शङ्कर भण्डारीहरूको मत छ, त्यो विचार छ, त्यसले कतिको स्पेस पाउँछ नेपाली कङ्ग्रेसमा, अथवा त्यो कति बलियो छ त्यहाँ?
मैले होइन यो छलफल होइन, यो त यो होइन, यो लोकतान्त्रिक पार्टी हो, यसमा छलफल चलिरहन्छ। गएको महासमितिको बैठकमा पनि छलफल चल्या हो होइन, हस्ताक्षरहरू सङ्कलन गर्ने कुराको अगुवाई,
होइन, कतिको प्रभावकारी छ त्यहाँभित्र?
मतलब के भने छलफल चलिरहनुपर्छ। तर मेरो आफ्नो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने अस्ति 75 सालमा हामीले विधान बनायौँ होइन, हाम्रो यो विधान कम्तीमा 1-2 कार्यकाल त हामी अभ्यासमा ल्याउँ। 72 सालमा बनाएको संविधान कम्तीमा 1-2 कार्यकाल अभ्यासमा त ल्याउँ हामीले। मैले लगाएको कोट अप्ठ्यारो भयो, कहाँनिर चाहिँ मलाई मिलेन भनेदेखि मैले चेन्ज गर्ने हो। मैले लगाएकै छैन, लगाउने चाहिँ धृष्टतै गरेको छैन, लगाउने चाहिँ त्यो कोटका प्रतिको निष्ठा राखेर मैले प्रयोग गर्नै खोजेको छैन भनेदेखि मैले ठिक छैन बेठिक छ भन्ने कुराको चाहिँ अनुभूतिसम्म गर्न सक्दिनँ भन्ने लाग्छ मलाई। मेरो यो विनम्रताका साथ आग्रह, विधान र संविधान हामी
शङ्कर भण्डारीजीहरूको मतले कङ्ग्रेसमा बाहुल्यता पायो र त्यसले प्रभाव पार्यो भने त कांग्रेस त झन् अप्ठ्यारोमा पर्ने देखिँदैन।
होइन, पार्टीमा बाहुल्यता पायो, पार्टीमा बहुमत आयो भने त पार्टी त्यही लाइनमा जान्छ होइन।
होइन, त्यो स्वीकार्न त पर्ने तपाईँहरूले
तर अब त्यो लाइनमा पार्टी गएर मात्रै पनि त हुँदैन। त्यो पार्टी यस्तो पार्टी हुनु पर्यो कि त्यो पार्टीले संसदमा 2/3 ल्याउने हैसियत राख्नु पर्यो। संशोधनको कुरा ल पार्टीमा चाहिँ उहाँले भनेको मतले जित्यो, कुनै दिन जित्ला, पार्टीमा जितेर मात्रै भएन, देशमा जित्नु पर्यो, संसदमा 2/3 ल्याउनु पर्यो, अनि परिमार्जनको कुरा आउँछ। अब कम्युनिस्टसँगको सहकार्यको कुरा त के हो भने
भनेको अहिले यो विचार कङ्ग्रेसले बोक्न थाल्यो भने पत्ता साफ हुन्छ।
भन्नाले समीक्षा गर्नुपर्छ, यही कुरा छलफल गर्नुपर्छ, हामीले छलफल गरेर अगाडि बढ्नुपर्छ, छलफल गरेर अगाडि गर्नुपर्छ। यो अहिले हतारो गर्नुहुन्न भन्ने लाग्छ मलाई। संविधानका प्रतिको स्वामित्व लिने कुरामा हामी हिचकिचाउनुहुन्न, सगर्व लिनुपर्छ। हामीले नै नेतृत्व गरेको हो, सम्झौताको दस्तावेज त हो, उहाँले भने जस्तै सम्झौताको दस्तावेज हो, तर सम्झौता त गरेको हो नि त। सम्झौता गरिसकेपछि हामीले चाहिँ एउटा निर्णयमा पुगिसकेपछि, हाम्रो नेतृत्व र अगुवाईमा संविधान बनाइसकेपछि, छोरा जन्माइसकेपछि त्यसलाई बेवारिसी छोड्न चाहिँ मिल्दैन, त्यो हाम्रो कर्तव्य हो भन्ने लाग्छ मलाई।
ओके, अनि यो सम्झौता गर्ने आज मान्दिनँ भन्ने फेरि खोसी थाप्ने शङ्कर भण्डारी
सम्झौता भनेको के हो? सम्झौता भनेको के हो?
मान्ने हो, अर्को आफ्नो कुरा पनि अलिकति त्यहाँ छोडिदिने हो, अर्काको कुरा पनि एडप्ट गर्ने हो,
सम्झौता परिस्थितिजन्य अवस्थामा सम्झौता गरिन्छ। सम्झौता सधैँ सम्झौता हुँदैन।
यो पछि तोड्न नि सकिन्छ।
सुन्नुहोस्, सम्झौता सधैँ त्यो चाहिँ कुनै एउटा विषयको सम्झौता, एक दिनको सम्झौता सधैँ त्यो सम्झौतै रहिरहन्छ भन्ने कुरा कसरी त्यो सुनिश्चित गर्न सकिन्छ? त्योभन्दा ठुलो कुरा हामी पार्टीको कुरा गर्दैछु मैले। हामी त पछिल्लो पुस्ताका मान्छे भयौँ क्या। यो पार्टी जन्म स्थापना गर्दा कुन विचारले पार्टी स्थापना भएको थियो, नेताहरूले कुन विचार स्थापित गर्नुभएको थियो, कुरा हेरौँ। बीपी स्वयंले भन्नुभएको कम्युनिस्टहरूलाई धेरै भरोसा गर्नुहुन्न, कम्युनिस्टहरूलाई धेरै आशा गर्नुहुन्न।
कम्युनिस्टहरूसँग अत्तालिनु पर्नेको कारण तपाईँहरूसँग एजेन्डा छैन, त्यसकारण अत्तालिनु भएको छ।
सुन्नु सुन्नु, होइन अत्तालिएको कुरा होइन यो, होइन अत्तालिएको कुरा होइन, होइन सुन्नु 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 सुन्नु, अत्तालिएको होइन, त्यसरी नभन्नु, अत्तालिएको होइन।
उनीहरू एजेन्डा लिएर आएका छन्, उनीहरूसँग नयाँ योजनाहरू छ, त्यसकारण उनीहरूले हस्तक्षेप गरिरहेछन्, तपाईँहरूलाई पेलिरहेका छन्।
कम्युनिस्ट बलियो हुँदा देश बर्बाद भएको कुरा हो, कम्युनिस्टहरू बलियो हुँदा देश झन् सङ्कटमा परेको कुरा हो।
अनि तपाईँले भोलि भन्नुहोस् न त, सरकारमा जाने, डेलिभरी गर्न नसक्ने, केही काम गर्नै नसक्ने, अनि जनताले तपाईँलाई भोट दिँदैनन्, कम्युनिस्टलाई भोट दिन्छन्, अनि झन् चाहिँ सरकारमा बस्छ।
होइन, हेर्नुहोस् हेर्नुहोस्, डेलिभरी नगरेको पनि नभन्नुहोस् न। सुन्नु, हामी सुरुमा सरकारमा जाँदा सुन्नुहोस्, 46 सालभन्दा पहिले र 48 सालकै काङ्ग्रेस सरकारलाई हेरौँ, त्यो सरकारले गरेका केही राष्ट्रिय नीतिगत कुराहरूलाई हेरौँ। 46 सालभन्दा पहिले कतिवटा स्कुल खोलेको थियो उदाहरणको लागि देशमा, कति ठाउँमा बाटो पुगेको थियो, कति कति गाउँमा खानेपानी थियो।
पछिल्लो पटक सरकारमा आएर कङ्ग्रेसले के गर्यो?
सुन्नु, हामीले अभियान सुरु, तर के गर्नु छ, 52 सालबाट फेरि काङ्ग्रेस मार्ने अभियान सुरु भयो, काङ्ग्रेस समाप्त पार्ने अभियान सुरु भयो।
पछिल्लो पटक सरकारमा आएर के डेलिभरी दियो?
त्यो त थाहा छ त, काङ्ग्रेस समाप्त पार्ने अभियानले कति ठुलो क्षति भयो मुलुकलाई 10 वर्षसम्म।
52 सालमा राष्ट्रिय राजनीतिमा कति षड्यन्त्र र कति तिगडम भयो कङ्ग्रेस नेतृत्वबाट र व्यवस्था नै कहाँदेखि कहाँसम्म पुग्यो भन्ने पनि त होला नि त।
सुन्नु, त्यो सुन्नुहोस् सुन्नुहोस् कुरा हो। त्यसैले त काङ्ग्रेसले पुरा ढङ्गले, सरल ढङ्गले, सहज ढङ्गले काम गर्न पाएन नि, सकेन नि। जो पार्टीले आज तपाईँको धेरै कुराहरू अहिले हुन्छन्, तपाईँको देशमा सुशासन चाहिन्छ भनेर अख्तियार अनुसन्धान आयोगको गठनको कुरा गर्नु, संविधान आयोगको, तपाईँको यो माटोमा जन्मेको, उदाहरणको लागि यो माटोमा जन्मेका हरेक नागरिकले एउटा ओत लाउने छ चाहिँ ठाउँ पाउनुपर्छ, एउटा घर बनाउने उसले स्पेस पाउनुपर्छ, जग्गा ठाउँ पाउनुपर्छ भन्ने कुरा सुकुम्बासी आयोग गठन गर्ने कुरा गर्नुहोस्। अब त्यो अहिले वृद्ध भत्ता कुरा गर्छन्, सामाजिक सुरक्षा भत्ता भन्ने ल्यायो क्या हामीले, त्यसै नाम त्यसलाई परिवर्तन गरेर वृद्ध भत्ता भन्ने आयो। अहिले विकेन्द्रीकरणको अहिले त स्थानीय सरकार भनेको छौँ हामीले, सुन्नुहोस्, ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर हामीले विकेन्द्रीकरणको नीति ल्याएको हो। सबै काम त काङ्ग्रेसले गर्दै थियो, तर काङ्ग्रेस बिचमा के भयो भने सबै अब्सट्याकलबाट काम गर्नतिर भन्दा मुलुकको व्यवस्थापनतिर फेरि काङ्ग्रेसले सम्पूर्ण ध्यान दिनु पर्यो।
तर तपाईँहरूलाई जनताले पताइदिएन, यत्रो कुरा त जनताले देखाएको थियो होला नि त। तपाईँले जसरी लभिङ गरिरहनु भएको छ, दाबी गरिरहनु भएको छ, के जनताले बुझेको थिएन?
अब सुन्नुहोस्, अब यो 14औं महाधिवेशनपछि काङ्ग्रेसलाई सुधारेर चुनावमा गएपछि हामी चुनाव जित्छौँ, यसमा फेरि कुनै सन्देह छैन।
जनतालाई थाहा छैन? अनि तपाईँले जसरी संविधान संशोधनका कुरा र केही एजेन्डाहरू उल्टाउने कुरा गर्नुहुन्छ नि, यो कुरामा देउबाजी पनि सहमत हो? तपाईँले साथ समर्थन दिएको देउबाजीको पनि समर्थन हो?
मैले जे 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 जुन विचार यसरी राखेको छु त्यो त्यही ढङ्गले उहाँ सहमत हुनुहुन्न, त्यहाँभित्र उहाँसँग मेरो बहस छ। हुनु अलिकति समय पाएको भए यो विचारले अझ अर्कै रूप लिएर हामी अधिवेशनमा सहभागी हुन्थ्यौँ भने त्यसको पछाडि होइन, सुन्नु भन्दैछु, यसका पछाडि धेरै कारण छन्।
अनि किन देउबातिर बस्या त फेरि? तपाईँ त्यो पक्षमा किन लाग्या त?
हेर्नुहोस्, अब यो विचारको देवतिर लाग्दैन, विचार त मैले छोडेको छैन नि। पटक पटक केन्द्रीय उहाँ यहीँ हुनुहुन्छ, केन्द्रीय समितिमा पनि मैले कुरा उठाएको छु, उहाँसँग व्यक्तिमा भेट्दा पनि कुरा उठाएको छु, अहिले पनि म आग्रह गर्छु, अझै समय छ, यो कुरा उहाँले उम्मेदवारी पर्सि दर्ता गर्दासम्म यो कुरा अझ बढी आत्मसात गर्नुहोस्, अझ पनि मेरो आग्रह छ अहिले पनि।
ओके ओके। अब भद्रीजी, तपाईँहरूको पुस्ताले त भन्नुभयो कि हामीले यो अनुमान पनि गरेका थिएनौँ, सभापतिमा दाबी गर्नुपर्छ भन्ने त हामीलाई अहिले लागेकै थिएन, अर्को पटकको महाधिवेशनमा गरौँला भनेर सोचेका थियौँ भन्ने कुरा गर्नुभयो। अब यसले फेरि कति अरू देश कार्यकर्ता राष्ट्रिय राजनीतिमा कति असर गर्छ, कति क्षतिको सामना गर्नुपर्छ, त्यो अर्को पाटो थियो, त्यतातिर विश्लेषण मैले गरिनँ। तर अब उही पुरानै पुस्ता, उही बुढै पुस्ताले नै कङ्ग्रेसलाई फेरि पनि ओगट्ने हो भने अबको बाँकी दिनमा कङ्ग्रेस नयाँ भाइब्रेन्ट भएर अरू कम्युनिस्ट पार्टीभन्दा शक्तिशाली भएर प्रभावकारी रूपमा राष्ट्रिय राजनीतिमा एक नम्बरको पार्टी बन्छ भनेर आश गर्ने कसरी त? अब आशै भएन, हरायो।
अब दुई तिनवटा कुरा छ। एउटा कुरा पार्टीभित्रको जुन आन्तरिक व्यवस्थापन छ त्यसलाई हामीले चाहिँ प्रभावकारी बनाउनुपर्छ। हामी आपसमै अल्झिएका छौँ, हामी पार्टीभित्रकै हो दोष छ, हो दोषी हामी सबै भने मैले, त्यही भएर भने मैले
आपसमा फेरि अल्झिनेमा तपाईँहरूको पनि दोष छ कि 60-40 भनेको छ, मलाई पनि यति भाग चाहियो भनेको छ, सभापतिलाई कामै गर्न दिँदैन
हामी भने नि त, हामी अल्झिएका छौँ। यसलाई व्यवस्थित गर्नुपर्छ। अब उहाँले भने जस्तो म त के भन्छु भने अब 14औं अधिवेशन सम्पन्न भएपछि डे वानबाटै एउटा काम गर्नुपर्छ। त्यो काम भनेको के हो भने विधि र विधानको परिपालना अक्षरशः गर्ने दिशामा अब लिएर जानुपर्छ।
सबै पक्षले।
सबै पक्ष होइन, संस्थाले नै। जुन दिन अब यतिखेर हामी चाहिँ विधान यहाँ उल्लङ्घन भयो, त्यहाँ उल्लङ्घन भयो यतिखेर भन्छौँ नि, यो अरण्य रोदनको काम छैन। जुन दिन जहाँनिर उल्लङ्घन हुन्छ, आज चाहिँ कस्तो हुँदै आएको छ भने एक ठाउँमा त हो नि उल्लङ्घन गरौँ, यो धारा निलम्बन गरौँ, एकपटक त हो नि, यो सानो कुराका लागि हो नि भन्छौँ हामी। त्यसलाई हामी के गरिदिन्छौँ भनेदेखि स्वीकार गरिदिन्छौँ। त्यहाँ
सभापतिलाई सर्वाधिकार दिनुहोस् कि अब तपाईँहरूले,
तपाईँले भनेको यो बहस पनि छ सँगैमा, होइन, यसमा होइन, यसमा के छ भने पहिले यस्तै थियो, पहिले विधान यस्तै थियो, पहिले अध्यक्षात्मक विधान नै थियो।
अब दिनुहोस् सभापतिलाई, जो आउँछ सभापतिलाई चलाउनुहोस् तपाईँले। खालि हलो अड्काएको छ, कुर्सी थापेको छ,
यो अध्यक्षात्मक विधानले राम्रो काम गरेन भनेर यो सामूहिक नेतृत्व प्रणालीको विधानमा आयौँ हामी।
जानुहोस् त्यति। तर
अब सामूहिक नेतृत्व प्रणालीको विधानले पनि ठिक परिणाम दिइरहेको छैन, यो त अध्यक्षात्मकमै जानु पर्दो रहेछ भन्ने खालको चाहिँ छलफल चलिरहेछ। तर यो के भने हामी एउटा लहरको आधारमा भन्छौँ। त्यो बेला अध्यक्षात्मक विधान चलेन पनि लहरकै आधारमा भनिरहेका थियौँ, अहिले यो चलेन पनि लहरकै आधारमा भनिरहेछौँ। हामीले के गर्नुपर्छ भने यो हो के त, वास्तविकता के हो त, यसमा गहिरो अध्ययन गर्नुपर्छ, गहिरो अनुसन्धान गर्नुपर्छ, अरू देशका अरू ठाउँका पार्टीहरूका बारेमा चाहिँ तुलनात्मक अध्ययन गर्नुपर्छ, अनि एउटा निचोडमा पुग्नुपर्छ।
भनेको यसको बारेमा थप छलफल आवश्यक छ। हस्, समय सकिन थाल्यो। हस्, समय सक्यो, एकै मिनट दिएँ तपाईँलाई शङ्कर भण्डारीजीलाई। अब नयाँ काङ्ग्रेस साँच्चीकै शक्तिशाली काङ्ग्रेस जन्मिन्छ भन्ने आधार के यो महाधिवेशनपछि?
सबैले पहिले पार्टीमा अनुशासनको समस्या छ, सबै अनुशासित बन्नु पर्यो। केन्द्रीय सभापतिदेखि लिएर सबै तहका साथीहरू अनुशासित बन्नु पर्यो।
र बद्रीले भनेको कुरा मैले धेरै पहिले भनेको, अब पार्टी चलाउने भनेको विधि र पद्धतिले हो। कुनै एउटा व्यक्ति सभापति हुँदैमा चमत्कारिक परिवर्तन भइहाल्छ भन्ने न अहिलेको पुस्ता न हाम्रो पुस्ता, त्यो कुरा हामीले धेरै त्यसमा जिद्दी गर्नु आवश्यक छैन। तर एउटा चाहिँ सुनौलो आधार के छ भने पार्टीलाई विधिवत रूपमा सञ्चालन गरौँ, निर्णयहरू समयमै गरौँ, उचित ढङ्गले कार्यकर्ताको मूल्याङ्कन, नेता अग्रजहरूको मूल्याङ्कन गरौँ, योग्यता र क्षमता भएकोलाई जिम्मेदारी दिउँ, अरू लगानी गरेकालाई सम्मान गर्ने ठाउँ सम्मान गरौँ र देशका आर्थिक र सामाजिक र वैदेशिक सम्बन्धको बारेमा काङ्ग्रेसले अझ कुन कुरामा सुधार गर्नुपर्ने छ। अहिलेसम्म नेपालमा राष्ट्रिय नीति बनेको छैन कुनै पनि क्षेत्रमा, भाषण र नारा मात्रै दिएर हुँदैन नि भन्ने कुरामा काङ्ग्रेसको राष्ट्रिय स्तरका कार्य नीतिहरू पनि स्पष्ट बनाउँ र अनि जनता कहाँ जाउँ, चुनाव जितेपछि विगतका गल्तीलाई सच्याउँ अनि इमान्दार देशलाई इमान्दार भएर देश र जनतालाई शिरमा राखेर काम गरौँ। देश पनि बन्छ, पार्टी पनि बलियो हुन्छ, जनताले राहत पाउँछ।
हस्, धन्यवाद। हस्,
धन्यवाद।
धन्यवाद सर।
दुवैजनालाई धन्यवाद।